नमस्कार साथी हो, नमस्कार। होइन, यो सांसदमा अझै पनि हर्क साम्पाङको रोइलो छ। प्रधानमन्त्री आउनु पर्दैन, बोल्नु पर्दैन, जवाफ दिनु पर्दैन भनेर। यो मलाई काहीँ काहीँ लाग्छ, यो विपक्षी दलहरूले 100 दिनमा केही काम गर्नुपर्ने छ, केही गर्छौँ भनेर भनेको हुनाले यिनीहरूले काममा बाधा त गरेको होइन, यिनीहरूले बाधा गर्न खोजे जस्तो लाग्छ क्या। किनभने प्रधानमन्त्री के अरे नआइकन पनि हुन्छ भनेर चाहिँ कानुनमा लेखेको रहेछ र बालेनजी कामको सिलसिलामा धेरै व्यस्त हुनुहुन्छ, वास्तविक कुरो भन्ने कुरा थाहा भएर पनि यिनीहरूले रोइलो गर्नुको कारण चाहिँ सरकारलाई असफल बनाउने यिनीहरूको भित्री नियम भए जस्तो मैले बुझेको छु। तर खबरदार, बालेनजी आउनुहुन्छ, अन टाइममा आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ जहाँसम्म, किनभने उहाँलाई थाहा छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र अब हर्कजीको यो हरकत त अब धरानदेखि नै देखिहाल्यो, किनभने जाडो भयो यता आऊ भन्ने भिडियो पनि देखियो होइन। अब त्यो के हो, त्यो हर्क जानुन्, अब अरूले चाहिँ थाहा भएन, किन भिडियो लिने मान्छेले जानुन्, हर्कले जानुन् त्यो के हो। अब हर्कले जुनसुकै कुरा बोलेर जे भए पनि आफूले आफूलाई ढाँट्न सक्दैनन् र यस्तो खालको मान्छे पनि अब सांसदमा छन्। अब बालेनजी नै चाहियो भन्छन्। अब अरू नेकपा एमालेको साथीहरूले पनि बालेनजी चाहियो, सांसद प्रति उत्तरदायी हुनुपर्ने भनेर बाह्रमा रोइलो गरिरहेका छन्। एटलिस्ट 100 दिनपछि आउनुहुन्छ, उहाँहरू आएर बोल्नुहुन्छ आवश्यक परेको खण्डमा, त्यो प्रब्लम छैन। तर यहाँ जनता र देशको बारेमा कसरी अगाडि बढाउने, सहकारीको पैसाहरू कसरी मिलाउने, सुकुम्बासीहरूलाई लाल पूर्जा कसरी दिलाउने, विभिन्न कानुनहरूलाई कसरी संशोधन गर्ने, हरेक कुरामा व्यस्त भएको देखेर पनि विपक्षीहरूले रोइलो गर्नु चाहिँ राम्रो होइन क्या। अहिले पनि मलाई शङ्का लाग्छ कि यो विपक्षीहरूले रोइलो गरेको देख्दाखेरि हामीले बेकार यो यिनीहरूलाई भोट दिएर जितायौँ जस्तो फिलिङ भएको जस्तो मलाई लागिरहेछ क्या। नत्र भने के अरे यो बुढाबुढीको उखान छ नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो, काम कुरो चाहिँ के छ, के गर्नुपर्ने छ, विभिन्न कुराहरू विभिन्न मन्त्रालयहरू के अरे त्यसलाई चाहिँ के अरे एकअर्कामा गाभ्नुपर्ने छ, मन्त्रालयहरू धेरै भए धेरै पैसा खर्च भयो भनेर उहाँहरू म्यानेज गर्न लागिराख्नु भएको छ, देखिरहेका छौँ, न्युजमा आइरहेको छ। र पनि प्रधानमन्त्री चाहियो, बालेन चाहियो। नो, बालेनले जो गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ मेरो विचारमा। प्लस धेरै लगभग अब 3 करोडै जनताहरू अथवा केही थोरैले नमान्लान् होइन, अथवा के अरे केही विपक्षी दलहरूलाई भोट दिएर जिताउने दुई चारजना सांसदहरूले नमान्नु बेग्लै कुरा हो, तर लगभग 3 करोड नेपाली जनताहरूले मान्नु भएको छ, उहाँहरू खुसी हुनुभएको छ भन्ने कुरा चाहिँ मैले न्युज हेर्दा देखेको छु। यो कुरा मान्नै पर्छ, किनभने अगाडिको काममा धेरै राम्रो कामहरू गर्नुभएको छ, देखेका छौँ हामीले, र गरेकोलाई गरेकै भन्नुपर्छ। धेरै साथीहरूले अब जस्तै स्वागत नेपालजीले पनि भनिसक्नु भएको छ, उहाँले के अरे राम्रो काम गरेको छ, यो एकदम राम्रो काम हो भनेर भनिराख्नु भएको छ। धेरै साथीहरूले राम्रो काम गर्नुभयो भनेर भन्नुभएको छ। त्यसो हुँदाखेरि राम्रो कामको सपोर्ट गरौँ, सबैले विरोध नगरौँ। तपाईँहरू के अरे हर्कजी अब प्रधानमन्त्री खान जानुभएको मान्छे नपाइसकेपछि त्यहाँबाट बिच्किनु भएको त्यो पनि थाहा छँदैछ। र लगभग अब तपाईँको अन्तिम यही होला जस्तो लाग्छ। अर्कोपल्ट जनताले लगभग तपाईँलाई भोट दिएर अगाडि बढाउँछ जस्तो मलाई लागेन के। जनताको मुद्दा बोकेर अगाडि जानुपर्ने बालेन खोइ बालेन किन आएन भन्नुहुन्छ। के अरे तपाईँ नियम र उपधारा खोज्दै खोज्दै दुई चारवटा कुरा बताएर तपाईँ निस्किनुहुन्छ, यो तरिकाले त हुँदैन। भनेपछि मैले बुझेको, मैले जानेको यति नै हो। अब सायद नराम्रो लाग्न सक्छ होला, नराम्रो नमानिदिनु होला, जायज कुरो यही हो। र अहिले सरकारले गरेको काम एकदम ठिक छ र तपाईँहरू विपक्षीलाई जनताले भोट दिनुभएको जनताहरू चाहिँ पछ्ताइराख्नु भएको चाहिँ मैले बुझेको छु है। र अर्कोपल्ट लगभग अब तपाईँहरू त्यो ठाउँमा लगभग पुग्नु हुन्न होला जस्तो मलाई लाग्छ।
अननेसेसरी एटलिस्ट जनताले चाहेको मागमा त सपोर्ट गर्नुहोस्, उनीहरूको माग के हो त्यसमा सपोर्ट गरिदिनुहोस् न, सकियो त। तपाईँहरूलाई जनताले जिताएर दिएको भोट त्यही होइन। अब त तपाईँहरू साँच्चै भन्नु हामीले के अरे तिरेको करको तलब खाँदै हुनुहुन्छ तपाईँहरू, यो पनि विचार गर्नुहोला। भनेपछि दिनैपछि गएर रोइलो नमचाउनु होला। जनताले बुझेका छन्, योभन्दा के अरे धेरै वर्ष अगाडिका जनताले बुझेका थिए र पनि उनीहरूको साथमा पहुँच थिएन। अहिले लगभग के अरे 90% नेपाली जनताले कुरो बुझ्नु भएको छ। त्यसकारण तपाईँहरूले माथि बसेर रोइलो गर्नु जरुरी छैन। यदि रोइलो गर्नुहुन्छ भने तपाईँहरूले त्यहाँ बसेर जनताको करबाट उठेको स्यालेरी तलब भत्ता खान पनि आवश्यक छैन। मैले देखेको राम्रो काम गर्नुहोस्, राम्रो कानुन बनाउनुहोस्। फटाहरूलाई, दलाल भ्रष्टाचारीहरूले गरेको कुकर्मलाई छिटोभन्दा छिटो अगाडि ल्याउनुहोस्, होइन? के अरे एकदम सुशासन राम्रो हाम्रो नेपाल बनाउनुहोस्। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। जय देश, धन्यवाद।